तपाईँ लामा मान्छे भएर चलचित्र बनाउनु भयो, कतिको त्यो कति चाहिँ एउटा सकारात्मक मान्छेले मलाई अप्नाउनु पनि भएछ। ल लामा मान्छेले चलचित्र बनाउनु भयो, ल त्यसलाई हामीले सकारात्मक हिसाबले सहयोग गर्नुपर्छ भनेर धेरैको चासोको विषय पनि बनेको छ। र अब योलाई चाहिँ मैले अब यसरी एकदमै ठुलो भूमिका नबाँधेर मान्छेहरूको आफ्नो आफ्नो स्वभाव हुन्छ। मेरो चाहिँ पहिलादेखि के स्वभाव थियो भन्दाखेरि मैले के देखाएको छ, के सुनेको छ, के अनुभव गरेको छ, त्यो चाहिँ मान्छेलाई मैले सेयर गर्नु चाहिँ एकदमै सानोदेखि मेरो स्वभाव थियो। त्यही दौरानमा चाहिँ अब कुम्भमा मैले अब 20-25 वर्ष अनुभव गरिसकेपछि त्यसपछि मैले भोगेको, मैले देखेको, मैले सुनेको चाहिँ यो चाहिँ यो समाजलाई चाहिँ, समाज त के भन्ने चाहिँ मैले अब यो सेयर गर्नुपर्छ भन्दाखेरि राम्रो माध्यम चाहिँ अब यो चलचित्र चाहिँ राम्रो माध्यम लाग्यो कि मलाई। हाम्रो अलिकति मभन्दा हाम्रो सिनियर गुरुहरू हुन्छ, उहाँहरूले चाहिँ सुरुमा चाहिँ ल यो अब के नभन्दाखेरि चलचित्र भन्ने बित्तिकै एउटा हाम्रो यो इन्डियाको एसियन त्यो अनि हलिउड जुन चाहिँ यसमा चाहिँ अब धेरै जस्तै म्याक्सिमम् हाम्रो क्राइम थ्रिलर अलिकति के भन्छ ग्ल्यामर्स जुन चाहिँ यो चाहिँ ठिकै हाम्रो कुम्भ हाम्रो बौद्ध धर्मको विपरीत हुन्छ, डिस्ट्र्याक्ट गराउने, त्योलाई मध्यनजर गरेर यसरी नेपालमा यसरी लिन्छ नि। अब त्यो त एउटा भिक्षु मात्र नभएर तपाईँ हामी सामान्य व्यक्तिको कुरा गर्दा घरमा ल फिल्म बनाउँछु भन्दाखेरि त कसैले जो पनि परिवारले त अपनाउँदैन नि। जब तपाईँ फिल्म चलचित्रमा तपाईँ एउटा सक्सेस हुन्छ बल्ल अनि परिवारले पनि हो नि होइन, त्यो त हामी भिक्षु मात्र। यो सबैको पछाडि मैले जति पनि हाम्रो अभिभावकहरू छ, चाहे हाम्रो कुम्भको गुरुहरू भयो, चाहे हाम्रो सामान्य परिवारको अभिभावक, उहाँहरूलाई चाहिँ के लाग्दैछ भन्दाखेरि चलचित्रमा त्यस्तो कुनै तपाईँको चलचित्र गरेर चाहिँ तपाईँ यो रङ ट्र्याक होइन, यो गलत बाटोतिर हिँडिरहेछ कि भनेर त्यस्तो गरेर चाहिँ मलाई सुरुमा चाहिँ मलाई पनि अब किन भन्दा एकदमै विपरीत छ होइन। जति पनि म मेरो चलचित्र मेरो साथीहरू छ, अब उहाँहरू पनि अलिकति म जहिले त्यही पहिला फिल्मको प्रोसेसको बेला स्क्रिप्ट लेख्दा साथीहरू धेरै जस्तै अब यो कुम्भभन्दा पनि बाहिरको साथीहरू हुन्छ, अलिकति व्यवहार उनीहरूले चाहिँ होइन अर्कै नजरले हेरिरहेको हुन्छ उहाँहरू गुरुहरूले चाहिँ। तर पछि गएर चाहिँ गुरुहरूले पनि बुझ्नुभयो जुन चाहिँ चलचित्रलाई चलचित्र हेरिसकेपछि यो चलचित्र चाहिँ त्यो नर्मली त्यो हाम्रो क्राइम थ्रिलरहरूलाई हामीले जुन एउटा महत्त्व दिएछ नभएर चाहिँ यसले चाहिँ एउटा स्पिरिचुअल कुरा नै ल्याएछ। कतिवटा ठाउँमा चाहिँ के पनि कुरा पायो भन्दा मैले हामी यो आधुनिक अब जसरी पुस्तक छ नि, स्वयं शाक्यमुनि बुद्धको 2500 वर्ष अगाडि उहाँको उपदेशहरूलाई चाहिँ अब अहिले यो समय र परिस्थिति यो आधुनिक तरिकाले तिमीले दर्शाएछ है, यो हामीले भन्नु खोजेको जे छ त्यही छ भनेर यसरी जति पनि हाम्रो अब अभिभावक भनौँ न सिनियर गुरुहरूले चाहिँ उहाँले यसरी बुझ्नुभएछ। अब हाम्रै बेलाको अलिकति यङ जेनेरेसनहरू चाहिँ उहाँहरू चाहिँ अलिक क्युरियोसिटी, उहाँहरूले चाहिँ कसरी बनाउँछ होला, यो राम्रो बनाउँछ कि छैन, उहाँहरू अलिकति थाहा छ नि, त्यसरी मैले योहरू पाएको छ। हाम्रो इन्टरनल इमोसनसँग एकदमै छिटो कनेक्ट गर्छ कि। अब मलाई सकेसम्म चाहिँ यो अलिकति यो भाइलेन्स म व्यक्तिगत मैले त यो काटमार गरेको हुन्छ नि, अहिले भाइलेन्स फिल्महरू त अलि हेर्नु मलाई पनि असहज हुन्छ। अनि जति पनि फिल्मतिर कति नकारात्मक यो जसरी ब्याङ्क रब गर्नेदेखि लिएर होइन, त्यो जसरी कसरी क्राइम गर्नुपर्छहरू सिकाउने, त्यसले चाहिँ फरक पर्छ जस्तो लाग्छ। तर हाम्रो अब जति पनि कुम्भमा बस्ने भिक्षुहरू हुनुहुन्छ उहाँहरू चाहिँ मेरो व्यक्तिगत म फिल्म किन हेर्छु भन्दाखेरि मैले यो रियालिटीमा मैले के गर्नु पाउँदैन।
जुन चाहिँ झगडा गर्नु नमिल्नेतिर यतायतिहरू छ। तर यो चलचित्र हेर्दाखेरि यो 2 घन्टा चाहिँ म चाहिँ त्योमा मेरो आफ्नो एउटा भित्रको एउटा भोग जस्तै के भन्ने, ठिक एक्ज्याक्टली शब्द त होइन, त्यो बेला चाहिँ मैले अलि चित्त बुझाउँछ कि झगडा गर्नु रियालिटीमा मिल्दैन होइन, अब घुम्नु हामी यसरी जहाँ पायो त्यस जानु मिल्दैन। त चलचित्रमा चाहिँ त्यो 2 घन्टा चाहिँ आफै बसेर चाहिँ त्यसमा आफ्नो भित्रको विचारहरू, आफ्नो हुन्छ नि इमोसनहरूलाई कतिमा हामीलाई के भन्छ भन्दा त्यही त हो नि, हामी भिक्षु मात्र नभएर सामान्य व्यक्तिलाई पनि उनीहरूको रियालिटीमा उसले क्रान्ति गर्नु नसके पनि चलचित्रको दौरान चाहिँ त्यो हेर्दाखेरि त्यो क्यारेक्टर मै हो भनेर त्यसैमा आफै चित्त बुझाउँछ नि, त्यस्तो लाग्छ मलाई। अब कुम्भ र हाम्रो कुम्भको समाज, हाम्रो कुम्भको नियमअनुसार चाहिँ यसरी चलचित्रहरू चाहिँ यो थिएटरतिर गएर हेर्नु मिल्दैन। तर अब व्यक्तिगत के हुन्छ भन्दाखेरि कुम्भको हाम्रो ओकेसनली हामीलाई बिदा हुन्छ, बिदाको दौरान चाहिँ अब परिवारहरूसँग भेटघाट हुन्छ। परिवारसँग भेटघाट गर्ने बित्तिकै परिवारसँगै कुनै यस्तो चलचित्र हेर्नु जाने, यस्तै कहीँ के भन्छ परिवारको सामूहिक त्यसरी हामी जाने गर्छ कि त्यो चाहिँ अब एउटा पारिवारिकसँग एउटा समय राम्रो बिताउनुको लागि चलचित्र चाहिँ एउटा राम्रो माध्यम जस्तै पनि छ। यो इन्टेन्सनली भन्दा पनि अब यो समय परिस्थिति एकदमै यो छ, सबैजना के भन्छ अहिलेको तपाईँ हेर्नुहोस्, अब जति पनि हाम्रो यहाँ अहिले म बसेको कुम्भ सेचन कुम्भ भन्छ, हाम्रो यहाँ धेरै जस्तै 500 बढी होला, हाम्रो यहाँ 500 बढी विद्यार्थीहरू छ, जुन चाहिँ विद्यार्थीहरू हिमाल ब्यागकोहरू छ। अनि उहाँहरू चाहिँ हिमाल ब्यागकोमा चाहिँ हिमालमा त्यस्तो खालको यो चलचित्र अब तपाईँ थिएटरहरूदेखि लिएर यो सुविधाहरू हुँदैन। यहाँ काठमाडौँ आउँछ, अब यो एक हुन्छ नि यो काठमाडौँको रमझममा यो देखिन्छ। अब त्यो त अब उहाँ भिक्षु भए तापनि तर एउटा सामान्य मानव त हो नि, त्यो भएपछि फेरि यसरीतिर क्युरियोसिटी हुन्छ नि कस्तो हुन्छ। तर एउटा पोइन्ट आएर चाहिँ जब उहाँले चाहिँ कुम्भ शिक्षा चाहिँ उहाँले कम्प्लिट गर्नुहुन्छ तब गएर यो सबै कुरा चाहिँ छुटाउन सक्दो रहेछ कि यो सही हो कि होइन भन्ने विषयमा। लाइफ एकदमै यो त धेरै गाह्रो क्वेसन हो होइन। लाइफलाई धेरै एउटा हामीलाई चाहिँ अलिकति के हुन्छ भन्दाखेरि एउटा विचार दुईवटा आइहाल्छ कि, एउटा सामान्य अब एउटा मानव पनि हो होइन, सँगै फेरि यो मेरो के भन्छ एउटा कुम्भको एउटा कुम्भमा जुन एउटा संस्कार पाएछ त्यसको फेरि एउटा विचार हुन्छ, धेरै किसिमको हुन्छ। तर कहिलेकाहीँ म अहिलेसम्म मैले फर्केर हेर्दाखेरि चाहिँ लाइफ एकदमै तपाईँले मौका एउटा हो जस्तो लाग्छ, एउटा मौका हुन्छ नि, त्यो मौका चाहिँ तपाईँ फर्केर तपाईँले मौका दिएर कति कुरा तपाईँले सुधार पनि ल्याउन सक्ने होइन। अनि यस्तो होइन कि यो एउटा लाइफ मात्र होइन, फेरि पनि आउँछ। मलाई चाहिँ एउटा तपाईँलाई एउटा मौका जस्तै लाग्छ है यो लाइफ। तपाईँले योभन्दा जति मलाई दैनिक के लाग्छ भन्दाखेरि आज जसरी आज म बिहान उठ्दाखेरि मलाई फेरि एउटा मौका पाए जस्तो लाग्छ। यो मौकामा चाहिँ मैले कति कुरा सिक्नु पनि पाउने, कति कुरा अनुभव गर्नु पाउने, कति कुरा आफूले गल्ती गरेको छ भने यो गल्तीलाई सुधारमा ल्याउने। त्यसरी अब यो दैनिकको कुरा गर्दाखेरि यसलाई अलिकति लार्जमा जाँदाखेरि तपाईँ यति धेरै जन्मिसक्यो होइन, त्यो जन्मेको दौरान तपाईँ अहिले जे छ तपाईँको गएको कर्मले गर्दा तपाईँ छ। यही बेला तपाईँले बेलामै बुझेर तपाईँले चाहिँ यसलाई आफैले सुधारमा ल्याउने जस्तै लाग्ने, कति कुरा एचिभमेन्ट गर्ने जस्तै लाग्ने, त्यो भयो। त्यो मलाई चाहिँ लाइफ त्यो लाग्छ है, एउटा मौका जस्तै लाग्छ तपाईँलाई होइन। अनि त्यसपछि दोस्रो क्वेसन के थियो?
तपाईँ जुन सेक्टरमा हुनुहुन्छ यो पोइन्ट अफ भ्यूबाट पनि अहिलेसम्म हेर्दाखेरि के हो भन्ने?
हजुर, हजुर, हेर्नुहोस्, मैले यहाँ कुम्भमा म 9 वर्षको उमेरमा म कुम्भमा बसेको, अब अहिलेसम्म गर्दा झन्डै 35 वर्ष म पुगिसक्यो। तर कति साथीहरूले भन्नुहुन्छ तिमीलाई कति अपर्च्युनिटीहरू छ, अब त कुम्भ छोड्ने होला भने। तर जहाँसम्म मलाई तपाईँ एउटा राम्रो आर्टिस्ट जसरी तपाईँ धेरै कल्पना गर्नुहुन्छ, तपाईँ धेरै सिर्जना गर्नुहुन्छ, राम्रो आर्टिस्टहरू हुनुको लागि तपाईँ कुम्भमै बस्नुपर्छ जस्तो लाग्यो। किन भन्दाखेरि तपाईँलाई यति इन्डिपेन्डेन्ट, तपाईँलाई आर्टिस्ट कुम्भमा चाहिँ कुम्भको एनर्जी भयो, स्पिरिचुअल भयो, तपाईँलाई चाहिँ यो समाजको घराइसी कामहरू जुन अननेसेसरी सानो सानो कुराको जिम्मेवारी एकदम कम हुन्छ। तपाईँले आफ्नो जुन अनुभवलाई, गएको अनुभवलाई फेरि दोहोऱ्याएर चाहिँ यसलाई लेख्नु र एउटा चाहिँ एकदम सहज हुन्छ जस्तो लाग्यो। अब मलाई त के लाग्छ, मैले कुम्भ छोडेँ भने फिल्म बनाउनु सक्दैन जस्तो लाग्छ। त्यो कुम्भ, अनि कुम्भ चाहिँ जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि एउटा भिक्षु चाहिँ अनुशासित हुन्छ। अनि तपाईँलाई जहिले पनि तपाईँलाई यो तपाईँको बस्ने ठाउँ, तपाईँको समाज, तपाईँको यो हामी धारण गरेको चिवरहरूले जहिले पनि तपाईँलाई याद दिलाइरहनुहुन्छ कि यो मानव जीवन भनेको कतिको अमूल्य छ, पाउनु हामीलाई एकदमै गाह्रो छ। यो पाएको बेला तपाईँ चाहिँ जो तपाईँलाई यो जसरी एउटा गोरालाई हामी हर्स गोरा भन्छ होइन, चलाउने गोरा तपाईँ भड्किने बेला चाबुकले चाहिँ सही ठाउँमा लिएर आउँछ नि। यो कुम्भतिर जहिले पनि तपाईँ एउटा सजिलो सानो कुरा गर्दाखेरि एउटा एकदमै अनुशासित हुन्छ, एकदम अनेस्टी हुन्छ। अनेस्टी चाहिँ एकदमै सिकाउँदो रहेछ। नियम त्यो अनुशासित भन्दा पनि अनेस्टी के, तपाईँ गल्ती गर्छ भने कसैले गएर तपाईँलाई भन्दैन कि तपाईँ आफैले आफैले भन्छ कि ए ल तिमीले गल्ती गरिरहेछ है, यो गर्नु भएन। यो चाहिँ एक किसिमको मैले अहिलेसम्म यो 35 वर्षको दौरानमा मैले ज्ञान पाएको भने चाहिँ एउटा अनेस्टी चाहिँ पाएछ। अनेस्टी कस्तोमा भन्दाखेरि मैले गरेको सही गलत चाहिँ कहिले पनि लुकाउनु सक्दैन। मैले गलत गरेछ भने म आफै इमान्दारी त हुँदो रहेछ है, यो गलत गरेछ है, तपाईँले न सरकार यो कानुनको विपरीत गएछ, न पुलिसले भोलि के गर्छ भनेर होइन कि तपाईँको गुरुले के भन्छ भने आफैले आफैलाई चाहिँ यति गाली दिन्छ कि ल यो गल्ती गर्नु भएन है भनेर। त्यो मैले चाहिँ अब 35 वर्ष बसेर यति एकदमै के भन्छ एउटा ज्ञान मात्र लाग्छ, तर त्यो कुराले चाहिँ मलाई दैनिक मेरो जीवनमा चाहिँ मलाई एकदमै सहज भइरहेछ। अब स्वास्थ्यप्रतिदेखि लिएर आफ्नो परिवार बिचको एउटा सम्बन्ध, आफ्नो घरको बुवा आमाहरूकोदेखि लिएर दाजुभाइहरूकोदेखि लिएर समाजभित्रको एकदमै सहज बनाएछ।
हजुर, अन्त्यमा केही भन्नु छ हामीलाई?
अन्त्यमा चलचित्र हेर्नुहोस्। चलचित्र होइन, अन्त्यमा के भन्छु भन्दाखेरि स्वास्थ्य एकदमै ख्याल गर्नुहोस् अनि आफ्नो परिवारहरूसँग आफ्नो अभिभावकको कुराहरू चाहिँ धेरै सुन्नुपर्छ। अनि आफैमा आफ्नो तपाईँ आफैलाई चाहिँ सानोमा तपाईँले यो केही इच्छाएकोहरू चाहिँ त्यो बेला चाहिँ तपाईँले इच्छा गर्नु नसकेपछि भने अब अहिले उमेर पुगेको छ भने गर्नुहोस्। त्यो नकारात्मक त्योहरू चाहिँ नगर्नुहोस्, सकारात्मक जोस्। धन्यवाद।